नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले class 11 account unit 11 accounting for long live एसेट्सको पहिलो क्वेसन सल्भ गर्न गइरहेको छौँ। मैले क्वेसन ओल्ड is गोल्डबाट लिएको छु। ओल्ड is गोल्डबाट क्वेसन हाम्रो छ 2076 सालमा आएको सेट बी क्वेसन नम्बर 16। आज हामी गर्छौँ स्ट्रेट लाइन मेथडबाट। स्ट्रेट लाइन मेथड आज हामी गर्छौँ, भोलि हामी फेरि डिमिनिसिङ ब्यालेन्स मेथड गर्छौँ। त आजको हाम्रो यो क्वेसन रहेको छ, following transaction relating to machinery are given। के भएछ भन्दाखेरि 2072 साल वैशाख 1 गते, 2072 साल वैशाख 1 गते मेसिनरी पर्चेज भएको छ 2 लाखको। फेरि 2073 पौष 1 गते मेसिनरी फेरि पर्चेज भएको छ 3 लाखको। 2074 चैत 31मा के भएको छ, फर्स्ट मेसिनरी सोल्ड भएको छ जुन 2 लाखको पर्चेज भएको थियो। The company charge depreciation 15% on a fixed installment method and accounts are closed on Chaitra 31st Chaitra. Required के भन्छ, मेसिनरी एकाउन्ट फ्रम 2072 2074, 2072 देखि 2074 सम्मको के बनाउनुहोस्, मेसिनरी एकाउन्ट बनाउनुहोस्। त अब हामी यो सल्भ गर्छौँ, हामी यो क्वेसन सल्भ गर्छौँ। मैले यहाँ लेखेँ सोल्युसन। पहिला हामी के गर्छौँ, annual depreciation of first machine, ठिक छ, डिप्रिसिएसन अफ फर्स्ट मेसिन, ठिक छ। फर्स्ट मेसिनको डिप्रिसिएसन निकाल्नलाई के गर्न पर्यो हामीले, म यहाँ देखाइदिन्छु तपाईलाई। यहाँ के दिएछ, रेट दिएको छ हैन, रेट दिएछ 15% हो। जब रेट दिन्छ भने त्यति बेला कुन फर्मुला लगाउन पर्छ म देखाइदिन्छु तपाईहरुलाई। जब रेट दिएको हुन्छ तब फर्मुला लाग्छ हाम्रो, when the rate of depreciation is given, annual depreciation is equal to original cost minus scrap value into rate upon 100। यो फर्मुला लाग्छ। Original cost minus SB into rate divide by 100। त ओरिजिनल कस्ट कति छ, 2 लाख, स्क्रैप भ्यालु 0 छ, इन्टु 15% छ, डिभाइड बाई 100, कति आउँछ, 30,000। 30,000 रुपियाँ डिप्रिसिएसन आउँछ। यो भयो डिप्रिसिएसन। अब हामी अर्को मेसिन पर्चेज भएको छ हैन, अर्को मेसिन पनि annual depreciation of second machine, annual depreciation of second machine formula त्यही नै हुन्छ, original cost minus SB scrap value into rate divide by 100। Original cost कति छ यसको, ओरिजिनल कस्ट छ सेकेन्ड मेसिनको 3 लाख माइनस स्क्रैप भ्यालु 0 छ इन्टु 15% डिभाइड बाई 100, 15 तिया 45 यानि कि 45,000, ठिक छ। त सेकेन्ड मेसिनको आयो 45,000, दुईटा मेसिन मात्रै पर्चेज भएको छ। अब हामी बनाउँछौँ के, मेसिनरी अकाउन्ट, ठिक छ। कहाँदेखि कहाँसम्म, 2072 देखि 2074 सम्म। त म यसको लागि फर्मेट कोरिरहेको छु।
यसको फर्मेट भनेको त्यही 8 कलमवाला लेजर हुन्छ। Date particular LF, date particular LF amount, date particular LF amount। Scale कता राखेँ मैले? स्केल कता गयो? Date particular GF amount, date particular amount, date particular JF amount, फेरि same date particular JF amount, credit side, यो डेबिट साइड। अब हामी एन्ट्री हुन्छ हाम्रो यसमा। पहिला हामीले के गरेछौँ? फर्स्ट मसिन किनेको छौँ 2072 वैशाख 1 गते। त यहाँ डेट राख्छौँ 2072 वैशाख भनेको फर्स्ट महिना 1 गते। पर्चेज भएको छ भने टु ब्याङ्क अकाउन्ट, मैले यहाँ साइन दिएँ फर्स्ट, यानि कि फर्स्ट मेसिन कतिमा किनेको छौँ? 2 लाख। त्यसपछि फेरि अब हामी जान्छौँ क्रेडिट साइडमा, बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट मेसिनको भनेर है। अब यसको डिप्रिसिएसन हामी कति निकालेछौँ? 30,000, ठिक छ। यहाँ हामी डेट राख्छौँ 2072 असाढ महिना 31 गते, ठिक छ, 31 गते। त कति निकालेछौँ यसको डिप्रिसिएसन? 30,000, 2 लाखको 15% 30,000। अब हामी फेरि के गर्छौँ यहाँ? बाई ब्यालेन्स सिडी कति? 2 लाखमा 30,000 गयो भने कति थप्न पर्यो? 1,70,000। टोटल जोड्यो भने कति हुन्छ? 2 लाख। 2 लाख। यो 1,70,000 जुन बाई ब्यालेन्स सिडी छ, यता ल्याएर के गर्ने? टु ब्यालेन्स बिडी 1,70,000। यसको डेट हुन्छ 2073 साल 1 को महिना 1 गते, ठिक छ। अब हामी 2073 सालमा प्रवेश गऱ्यौँ, हैन? अब 2073 सालमा हामी प्रवेश गरेपछि यहाँ हेर्नुहोला, 2073 सालमा हामी फेरि के गरेछौँ? 2073 पौष 1 गते मेसिनरी पर्चेज 3 लाख। अर्को मेसिन हामी 3 लाखको किनेको छौँ है। अर्को मेसिन हामी किनेको छौँ। त यहाँ लेखिन्छ to bank account, sign मैले दिएँ सेकेन्डको, यानि कि दोस्रो मेसिन कतिमा किनेको? 3 लाख। कहिले किनेको? 2073 साल पुस, पुस भनेको 9 को महिना हो। कति गते किनेछौँ? 1 गते किनेको छौँ है। त अब हामी डेप्रिसिएसन निकाल्न पर्यो। डेप्रिसिएसन निकाल्नलाई बाई डिप्रिसिएसन अकाउन्ट म फर्स्ट मेसिनको निकालेँ।
यसको डिप्रिसिएसन कति छ? 30,000 हैन। यसको डिप्रिसिएसन कति छ? 30,000 त छैन। र अर्को मेसिन अब जुन सेकेन्ड हामी किनेछौँ, कहिले किनेछौँ? यो 9 महिनामा किनेछौँ। त यो अब हामी के हुन्छ, असारमा क्लोज गर्छौँ। त पुस, माघ, फागुन, चैत्र, वैशाख, सरी मैले असाढ भनेर गल्ती गरेँ, ए यहाँ मिस्टेक गरेछु है मैले, 12 हुन्छ कि यो 12 हुन्छ। अनि अब यो डिप्रिसिएसन पनि 2073 12 31, ठिक छ। र अब यो 9 महिना हैन, त पुस पनि पुरै चल्यो, 1 गते आछ मेसिन, त पुस, माघ, फागुन, चैत्र 4 महिना मेसिन चल्यो हैन। 4 महिना मेसिन चल्यो भने अब हामीले सेकेन्ड मेसिनको कति निकालेछौँ? 45,000। त 45,000 हाम्रो कति हो? 45,000 भनेको 4 महिनाको लागि हो हैन, सरी 45,000 भनेको 12 महिनाको लागि हो। त 45,000 डिभाइड बाई 12 इन्टु 4 कति आयो? 15,000 आयो हैन। त 15,000 रुपियाँ हाम्रो कति हो? 4 महिनाको हो। 4 महिनाको कति हो? 15,000 हो। बाई डिप्रिसिएसन अकाउन्ट म यहाँ लेखिदिन्छु 4 मन्थ, यो सेकेन्ड मेसिन है, 2073 साल 12 महिना 31 गते। कुरा बुझ्नु भएन? यस म के भन्न खोजिरहेको छु भन्दाखेरि यो मेसिन त पुरै वर्षभरि चल्यो, वैशाख आयो, वैशाखदेखि कहिलेसम्म चलेछ? चैतदेखि चैतसम्म चलेछ, यानि कि पुरा 12 महिना चलेछ। त मैले पुरा एक वर्षको राखेँ, एक वर्षको डिप्रिसिएसन राखेँ 30,000 हैन। र यो मेसिन के भएछ? 9 महिनामा किनेछौँ, 12 महिनामा समाप्त हुने हो। कति महिना चल्यो यो? 9 महिना पुरा चल्यो कि नै? 9 महिना 31 गतेसम्म चल्यो कि नै? यो 1 गते किनेको हो नि त, एक त्यो महिना पनि चल्यो र बाँकी 3 महिना पनि चल्यो। बाँकी 3 महिना कि माघ, फागुन, चैत, चैतसम्म चल्यो, 3 महिना त्यो र पुस 4 महिना भयो। त 4 महिनाको हामीले डिप्रिसिएसन निकाल्न पर्यो। त यो सेकेन्ड मसिन हो नि, सेकेन्ड मेसिनको मैले के यहाँ annual depreciation of second machine original cost SB rate divide by 100। कति किनेको थियौँ? 3 लाखमा, 3 लाखको 15% 45,000, 45,000 भनेको 12 महिनाको। त 12 महिनाको हामीले चाहिन्न, हामीले निकाल्न 4 महिनाको। त 12 इन्टु यो 4 महिना, यो 12 महिनाको हो भने, यो 12 महिनाको हो भने यसरी निकाल्ने, 45,000 डिभाइड बाई 12 कति आयो? 1 महिनाको आयो, इन्टु 4 गरिदिनुहोस्, 15,000 आयो। त अब हामी यहाँ के राख्छौँ? 15,000 राख्छौँ, 15,000। यो 4 महिनाको मैले यहाँ लेखेँ, 4 मन्थ लेखेको छु नि, यो 4 महिनाको डिप्रिसिएसन भयो। अब हामी के गर्छौँ? बाई ब्यालेन्स सिडी गर्छौँ। बाई ब्यालेन्स सिडी कति हुन्छ हेर्नु होला। बाई ब्यालेन्स सिडी अब कति आउँछ यहाँ? त हामी दुइटै साइड जोड्छौँ, दुइटै साइड जोड्छौँ, कति कति हुन्छ? यो 1,70,000 हो, यो 3 लाख हो, यो 1,70,000 र यो 3 लाख हुन्छ भने कति हुन्छ? 4,70,000 माइनस 45, 30 र 15, 45,000 भयो, 45,000, 4,25,000 यता ब्यालेन्सिङमा आयो। 4,25,000 गर्छौँ भने यो ब्यालेन्सिङमा आउँछ, यो 4,70,000 हुन्छ जोड्दाखेरि, यता पनि 4,70,000 हुन्छ। हो, ब्यालेन्सिङ गर्दै जानुपर्छ यता पनि। ल त यो भयो। अब हाम्रो कहिलेसम्म भयो? 2073 सालसम्म भयो। कहिलेसम्म बनाउन भनेछ? 2075, सरी 2074, एक वर्ष अझै बाँकी छ। त एक वर्ष अझैको हामीले बनाउनु छ। अब एक वर्ष अझैको त यो जुन 4,25,000 आछ यो पहिला यता पठाइदिउँ, टु ब्यालेन्स 4 25 2074 1 1, ठिक छ, 74 1 1। त यो भयो हैन। अब हामी डेप्रिसिएसन निकाल्छौँ, डेप्रिसिएसन निकाल्छौँ, हेर्नु होला। अब त पुरै महिना चल्छ मसिन यो, हैन? अब यो मेसिन के हुन्छ? पुरै महिना चल्छ भन्नाले 2074 12 महिना 1 गते यो पुरै महिना चल्छ। त अब हामीले यो जुन पैसा छ यसमा दुवै मेसिनको पैसा छ र दुवै मेसिनको हामीले के गर्ने? डेप्रिसिएसन राख्दिने। एउटाको 30,000 हो, एउटाको 45,000 हो। त डेप्रिसिएसन निकाल्दाखेरि दुई महिनाको दुवै मेसिनको यसरी लेखिदिउँ न, बाई डिप्रिसिएसन अकाउन्ट। ल मैले छुट्याएर लेखिदिएँ, by depreciation account second machine. First मेसिनको 30,000, 2 लाखको 15%, 3 लाखको 15%, 45,000। ठिक छ। अब फेरि क्वेसनले एउटा मोड लिइरहेछ। क्वेसनले मोड के लिइरहेछ? यहाँ के भनेछ क्वेसनले? 2074 चैत्र 31 first machinery sold 1,55,000। पहिलो मसिन चैतमा के भएको छ? बिक्री भएको छ। चैत 31 गते बिक्री भएको छ 1,55,000मा, 1,55,000। ठिक छ। By bank account first sold लेखेँ, फर्स्ट मेसिन सोल्ड भन्ने बुझिन्छ हैन। 1,55,000मा पहिलो मेसिन बिक्री भयो। ठिक छ, 1,55,000मा पहिलो मेसिन बिक्री भयो, यो भयो बिक्री। अब हामी वर्किङ नोट गर्न पर्छ। के को लागि वर्किङ नोट गर्न पर्छ भन्दाखेरि मेसिन त बिक्री भयो तर प्रोफिट भयो कि लस भयो त्यो निकाल्न पर्छ। यो कुरा ध्यान राख्नु होला। जब मेसिन सोल्ड हुन्छ तब हामीले के गर्न पर्छ? तब हामीले के गर्न पर्छ? प्रोफिट अर लस के भइरहेछ निकाल्न पर्छ। त यहाँ लेख्छौँ हामी वर्किङ नोट। वर्किङ नोटमा हामी हेरौँ, original cost of first machine कति छ? 2 लाख हैन। Original cost of first machine 2 lakh less depreciation first year, second year, third year, दुईटै तिनटै इयरमा के भएछ? 30-30 हजारको डिप्रिसिएसन काटेछ हैन। 2072 साल, 2073 साल, 2074 साल म लेखिदिउँ, 2072 साल, 2073 साल, 2074 साल। पुरै के गर्नुस्? घटाइदिनुस्। ठिक छ, पुरै घटाइदिनुस्। पुरै घटाइदिनुस् भने कति बच्छ? ल 30 तिरिक 3 तिरिक 9 हैन, 90,000 भयो त 1,10,000, 1,10,000 बुक भ्यालु 1,10,000 हैन, 1,10,000 बच्यो। Profit on sale of machine के गर्ने? सेलिङ प्राइस माइनस, मिस्टेक भएछ यार, Selling price minus cost price of machine. ठिक छ, कतिमा सेल भइरहेछ? 1,55,000 माइनस 1,10,000, रुपिज 45,000। ठिक छ, त यो भयो प्रोफिट 45,000को। त अब हामी हेर्छौँ प्रोफिट भयो भने डेबिटतिर हुन्छ टु पिएल अकाउन्ट गेन कति? 45,000।
यो भयो हाम्रो यति काम। हामीले मेसिन सोल्ड भइरहेछ भने यति काम गर्न पर्छ। के गर्न पर्छ? पहिला डेप्रिसिएसन निकालिहाल्नुहोस्, त्यसपछि कतिमा सेल्स भएछ त्यो लेखिहाल्नुहोस्। सेल्स भएछ भने पक्कै त्यहाँ प्रफिट अर लस लुकेको हुन्छ, त्यो निकाल्नुहोस्। कति प्रफिट भएछ भने डेबिटतिर, लस भएछ भने क्रेडिटतिर, ठिक छ। अब हामी ब्यालेन्सिङ गर्छौँ बाई ब्यालेन्स सिडी। अब ब्यालेन्सिङ गर्छौँ। ब्यालेन्सिङ गर्दाखेरि हेरौँ कति कति आउँछ। 4,25,000 यो जोड्ने र 45,000 यो प्लस 45,000, 4,70,000 माइनस 30 र यो 45 कति भयो? 75,000 माइनस 1,55,000 सोल्ड, ठिक छ। कति आयो? 2,40,000 ब्यालेन्स आयो, 2,40,000। अब ब्यालेन्सिङ गरेर यो टोटल हामी गरिदिन्छौँ 4,70,000, यता पनि 4,70,000, ठिक छ। र अब यहाँ फेरि टु ब्यालेन्स बिडी कति? चार लाख, ए सरी, 2,40,000, 2075 0101। यसरी हामी के गर्न सक्छौँ? डेप्रिसिएसनहरू निकाल्न सक्छौँ। मेसिनरी एकाउन्ट अथवा एसेट्स एकाउन्ट भनौँ, यसरी बनाउन सकिन्छ। I hope साथीहरूले यो पक्कै राम्ररी बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने प्लिज फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, अवश्य नै बुझिन्छ साथीहरू। एकदमै सजिलो छ यो स्ट्रेट लाइन मेथड भनेपछि सजिलो छ। हल्का डिफिकल्ट भनेको डिमिनिसिङ ब्यालेन्स मेथड हो, यो सजिलो छ। त जो साथीहरूले यो बुझ्नु भएको छैन फेरि भिडियोलाई फेरि हेर्नुहोला, दोहोऱ्याएर हेर्नुहोला, अवश्य नै बुझिन्छ। र नबुझेको खण्डमा कुनै बुझे छैन भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। साथीहरूलाई भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद। भेटौँला फेरि कुनै अर्को भिडियोमा।